सायद तिम्रो बाटोमा मेरो पाइला नहोला।
कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या।
चर्चित गायक राजु लामा, चर्चित गायक खेम सेन्चुरी, चर्चित गायिका मेलिना राई र चर्चित गायक उदय सोताङ राईको महिनाको इन्कम कति छ? यी चारैजनाले एउटा एल्बममा आवाज दिएको कति पारिश्रमिक लिन्छन्? एउटा स्टेज कार्यक्रम गरे बापत यी चारैजनाको कति छ पारिश्रमिक? यी चारैजनामा सबैभन्दा बढी पारिश्रमिक कसको छ? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली सांगीतिक क्षेत्रमा एक छत्र राज गर्न सफल भएका यी चारजना गायकहरू भने अहिले पछिल्लो समय नेपालको सबैभन्दा ठूलो reality show Voice of Nepal season 6 मा कोचको भूमिका समेत निर्वाह गरेका छन्। यी चारैजनाले कति पारिश्रमिक ल्याउँछन् भनेर धेरैजनाले प्रश्न गरेका छन्। आजको यस भिडियोको नम्बर 4 मा पर्न सफल भएका छन् चर्चित गायक खेम सेन्चुरी। चर्चित गायक खेम सेन्चुरी उमेरले 33 वर्षका भइसकेका छन् भने उनको जन्म रूपन्देही जिल्लामा भएको थियो भने सानै उमेरदेखि गीत गाउन मन पराउने खेम सेन्चुरीले कक्षा 5 र 6 क्लास पढ्ने बेलामा भारत गए। परिवारसहित उनका बुबा भारतमै रोजगारी गर्नुहुन्थ्यो। उनका बुबाले दुईवटा विवाह गर्नुभएको थियो भने खेम सेन्चुरी जेठी आमाका जेठा छोरा हुन्। उनका 6वटा भाइ बहिनीहरू समेत रहेका छन्। गायक खेम सेन्चुरी भारतमै स्कुल पढ्थे भने भारतमै हिन्दी गीत समेत गाउँथे। 2 वर्ष भारत बसेपछि खेम सेन्चुरी नेपाल आएर कक्षा 8 मा भर्ना भएका थिए। उनी स्कुलमा लोकगीत गाउँथे। साथीहरूले तिम्रो स्वर निकै नै राम्रो छ भनेर उनको प्रशंसा गर्थे। विक्रमसम्म 2065 सालमा एसएलसी सकाएपछि गीत रेकर्ड गर्छु भनेर काठमाडौँ छिरेका खेम सेन्चुरीले गीत जनतन रेकर्ड त गराए, तर त्यो बेलामा क्यासेटको जमाना थियो। उनले त्यो बेला एउटा नयाँ साइकल किन्थे र आफूले रेकर्ड गराएका गीतहरू यही साइकलमा बोकेर गाउँभरि डुलाएर उनले गीत बेच्ने गर्थे भने एउटा क्यासेट बेचे बापत उनले 250 रुपैयाँ उनले लिने गर्दथे। त्यसपछि चर्चित गायक खेम सेन्चुरीले दोहोरी साँझमा काम गर्न थाले। त्यहाँबाट उनको जीवनको सङ्घर्ष सुरु भयो। उनीले दोहोरीमा गीत पनि गाउँथे र उनीले दोहोरी साँझमा काम पनि गर्थे। उनले निकै नै दुःख गर्नु परेको थियो। गायक खेम सेन्चुरीसँग लगाउनको लागि जुत्ता चप्पल हुँदैन थियो, लगाउनको लागि कपडा किन्ने समेत पैसा हुँदैन थियो। त्यो बेला उनलाई एकजना साथीले एउटा नेपाल प्रहरीको ट्र्याक दिएको थियो। उनी त्यही ट्र्याक लगाएर हिँड्थे। गायक खेम सेन्चुरीको सांगीतिक यात्रा यसरी नै सुरु भएको थियो भने अहिले पछिल्लो समय चर्चित गायक खेम सेन्चुरी नेपालकै सबैभन्दा ठुलो रियालिटी सो भोइस अफ नेपालको कोच समेत बनेका छन्। त्यस्तै गायक खेम सेन्चुरीले आजसम्म 1500 भन्दा बढी गीत रेकर्ड गरिसकेका छन् भने त्यस्तै उनले गाएका सयौं गीतहरूले भने करोडौं क्लब समेत पार गरेका छन्। त्यस्तै अहिले पछिल्लो समय नेपालकै चर्चित गायकको रूपमा पनि खेम सेन्चुरी पर्ने गरेका छन्। त्यस्तै चर्चित गायक खेम सेन्चुरीले एक महिनामा कति कमाउँछन् भनेर धेरैजनाले प्रश्न गरेका छन् भने एक कार्यक्रममा खेम सेन्चुरीले महिनाको 10 देखि 15 लाख रुपैयाँ सजिलैसँग आफूले कमाउने गरेको उनले जानकारी गराएका छन् भने त्यस्तै उनले एउटा कन्सर्ट गरे बापत उनले 80,000 लिने गरेका छन् भने त्यस्तै करिब महिनाको 10 देखि 12वटा कन्सर्ट उनले गर्ने जानकारी गराएका छन्। त्यस्तै उनले एउटा गीत सृजना गरे बापत उनले 40,000 लिने गर्छन् भने त्यस्तै उनले एउटा गीतमा आवाज दिए बापत उनले 30 देखि 35,000 रुपैयाँसम्म उनले लिने गर्छन् भने यसरी सरासर हेर्ने हो भने चर्चित गायक खेम सेन्चुरीको अहिलेको अवस्थामा इन्कम भने निकै नै राम्रो रहेको छ भने त्यस्तै भोइस अफ नेपालबाट चर्चित गायक खेम सेन्चुरीले एक महिनाको पारिश्रमिक 2 लाखसम्म लिने गरेको जानकारी समेत प्राप्त भएको छ भने आजको दिनमा हिसाब गर्ने हो भने गायक खेम सेन्चुरीले महिनाको 15 देखि 18 लाख रुपैयाँ सजिलैसँग कमाई गर्ने देखिएको छ।
दर्शकबिनहरू, आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 3 मा पर्न सफल भएकी छिन् गायिका मेलिना राई। उमेरले 33 वर्ष भइसकेकी छिन् भने उनको जन्म भारतको दार्जिलिङमा भएको हो भने 12 वर्षको सानै उमेरमा उनले आफ्नो पहिलो गीत रेकर्ड समेत गरेकी थिइन् भने गायिका मेलिना राई जब 10 वर्षकी भएकी थिइन् उनलाई उनकै बुबाले संगीत सिकाएका थिए भने सानै उमेरदेखि गीत संगीतमा लागेकी गायिका मेलिना राई हालसम्म भने हजार भन्दा बढी गीत रेकर्ड गरिसकेकी छिन् भने उनले गाएका गीतहरू भने निकै नै चर्चित छन् भने त्यस्तै गायिका मेलिना राईले गाएका गीतहरूले अहिलेसम्म धेरै गीतहरूले भने करोड क्लब समेत पार गरेका छन्। त्यस्तै गायिका मेलिना राईले अहिले भोइस अफ नेपाल सिजन 6 मा कोचको भूमिका समेत निर्वाह गरेकी छिन्। त्यस्तै गायिका मेलिना राईले हालसालै काठमाडौँमा एउटा शानदार घर समेत बनाएकी छिन् भने अब कुरा गरौं चर्चित गायिका मेलिना राईको पारिश्रमिक र उनको महिनाको इन्कम कति छ भनेर। चर्चित गायिका मेलिना राईले महिनामा मेला महोत्सवबाट करिब 10 देखि 12 लाख भन्दा बढी कमाउने गरेको उनले बताएकी छिन् भने एउटा स्टेज कार्यक्रम र एउटा कन्सर्ट गरे बापत गायिका मेलिना राईले 1 लाख भन्दा माथि उनले पारिश्रमिक लिने गरेको जानकारी प्राप्त भएको छ भने त्यस्तै गायिका मेलिना राईले गीत रेकर्ड गरे बापत 40 देखि 50 हजार रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै गायिका मेलिना राईले महिनामा 20 देखि 25 वटा गीत समेत रेकर्ड गरिरहेकी छिन् भने त्यस्तै गायिका मेलिना राईले भोइस अफ नेपालबाट पनि उनले राम्रै पारिश्रमिक लिएकी छिन् भने भोइस अफ नेपालबाट गायिका मेलिना राईले महिनाको 2 लाख भन्दा बढी पारिश्रमिक लिन्छन्। यसरी उनको सबै पारिश्रमिक जोड्ने हो भने महिनाको 18 देखि 20 लाख रुपैयाँ सजिलैसम्म हुने गर्छ भने त्यस्तै अहिले नेपालकै नम्बर 1 गायिकाको रूपमा पनि चर्चित गायिका मेलिना राई पर्न सफल भएकी छिन्। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको लिस्टको नम्बर 2 मा पर्न सफल भएका छन् चर्चित गायक उदय सोताङ। उदय सोताङ उमेरले 62 वर्षका उदय सोताङको जन्म भारतको दार्जिलिङमा भएको थियो भने उनी 1988मा आजभन्दा 37 वर्ष पहिले सांगीतिक करियरलाई अगाडि बढाउने भनी काठमाडौँमा बसाई सराई भएका थिए भने जब उनको विवाह गायिका मेलिना सोताङसँग भयो त्यसपछि उनले थप संगीत सिक्ने मौका पाए। उदय सोताङ भन्छन्, मैले संगीत गर्ने, गीत गाउने सबै आफ्नो श्रीमतीसँग सिकेकी हुँ। उनले सिर्जना गरेका अधिकांश गीतहरू उनकी श्रीमती मेलिना सोताङ राईले नै गाएकी छिन्। उदय सोताङले आजसम्म धेरै गीतहरू सिर्जना गरेका छन् भने उनले धेरै गीतहरूमा आवाज समेत दिएका छन्। उदय सोताङ राई एक संगीतकार, गीतकार नभई उनी एक बिजनेसम्यान समेत हुन् भने उनको काठमाडौँको दरबार मार्गमा आफ्नै रेस्टुरेन्ट समेत उनले चलाएका छन्। गायक उदय सोताङ भोइस अफ नेपालको अघिल्लो सिजनमा कोचको भूमिकामा रहेका थिए भने अहिले भोइस अफ नेपाल सिजन 6 मा पनि उनी कोचकै रूपमा रहेका छन्। गायक उदय सोताङ राईको कमाईको विषयमा कुरा गर्नु पर्दा अन्य गायकहरूको जतिको गीत गाउनमा उनी त्यति व्यस्त त छैनन्, तर उनले गाएका धेरै गीतहरू भने सुपरहिट समेत रहेका छन्। त्यस्तै भोइस अफ नेपालबाट उनले महिनाको 2 लाखसम्म पारिश्रमिक लिने गर्छन् भने त्यस्तै उनले देशभित्र तथा देश बाहिर महिनाको फ्याट्टफुट्ट स्टेज कार्यक्रमहरू पनि गर्ने गर्छन्। त्यस्तै उनले देशभित्र र देश बाहिर स्टेज कार्यक्रमहरू गर्ने र गीत सिर्जना गरे बापत उनले महिनाको 8 देखि 10 लाख रुपैयाँ सजिलैसँग आफूले कमाई गरेको उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको लिस्टको नम्बर 1 मा पर्न सफल भएका छन् चर्चित गायक राजु लामा। पछिल्लो समय भोइस अफ नेपालका सबैभन्दा चर्चित र सबैभन्दा प्रिय कोचको रूपमा पनि अहिले उनलाई धेरैजनाले लिने गरेका छन्। चर्चित गायक राजु लामाको जन्म सिन्धुपाल्चोकमा भएको थियो भने उनी हाल 47 वर्षका छन् भने 7 जना दिदी बहिनी मध्ये एक मात्र भाइ हुन् चर्चित गायक राजु लामा। गायक राजु लामा सानै उमेरमा गाउँबाट पढ्नको लागि काठमाडौँ आएका थिए भने त्यो बेला उनी मात्र तामाङ भाषा बोल्न जान्थे। उनलाई काठमाडौँमा भाषा बोल्न निकै नै अप्ठ्यारो हुन्थ्यो। गायक राजु लामाले आफू कहिले पनि गायक बन्छु भनेर सोचेको पनि थिएन उनले बताएका छन् भने त्यस्तै उनको चाहना थियो आर्मीमा भर्ती हुनु, तर आर्मीमा भर्ती हुन पनि उनी गएका थिए, तर उनी आर्मीमा भर्ती हुन सकेनन्। उनीसँगै गएका साथीहरू भने आर्मीमा भर्ती समेत भएका थिए। त्यस्तै तिहारको लागि देउसी भैलो खेल्नको लागि उनीहरू साथीहरूसँग मिलेर राजु लामाले एउटा ब्यान्ड खोले। देउसी भैलो खेल्नको लागि खोलिएको त्यो ब्यान्ड पछि विक्रमसम्म 2051 सालमा सांगीतिक ब्यान्ड समेत भएको थियो भने जब 2051 सालमा उनले एकपछि अर्को गर्दै विभिन्न एल्बममा आवाज दिए, त्यसपछि चर्चित गायक राजु लामालाई सांगीतिक क्षेत्रमा पछि फर्कनु परेन। एक छत्र त चर्चित गायक राजु लामाले नेपाली सांगीतिक क्षेत्रमा निकै नै चर्चा समेत पाएका थिए भने त्यस्तै उनले गाएका धेरै गीतहरू भने सदाबहार गीतहरू बनिरहेका छन् भने त्यस्तै उनले गाउने गीतहरूले नेपाली दर्शक श्रोताहरूको मन जित्ने गरेको छ। त्यस्तै चर्चित गायक राजु लामा भोइस अफ नेपालका कोच समेत रहेका छन् भने त्यस्तै चर्चित गायक राजु लामाले एउटा एल्बममा आवाज दिए बापत उनले 50 देखि 70 हजार रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेको उनले जानकारी गराएका छन् भने त्यस्तै एउटा कन्सर्ट गरे बापत चर्चित गायक राजु लामाले 1,10,000 सम्म आफ्नो पारिश्रमिक लिने गरेका छन् भने त्यस्तै पछिल्लो समय भोइस अफ नेपाल सिजन 6 मा चर्चित गायक राजु लामाले 2,30,000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेका छन्। यसरी पछिल्लो समय उनले गाएका गीतहरू र राजु लामाले गर्ने कार्यक्रमहरू हेर्ने हो भने सरासर महिनाको चर्चित गायक राजु लामाले 20 देखि 22 लाख रुपैयाँ सजिलैसँग इन्कम गर्ने देखिएको छ।